यो नारायणी अस्पतालको सघन उपचार केन्द्र हो र यहाँ अहिले आइसियुमा 10 जना बिरामीहरू उपचाररत छन् र 7 जना चाहिँ सीसीयुमा रहेको चिकित्सकले जानकारी दिएका छन्। र विद्युत अवरोधकै कारण यी कक्षहरूमा अक्सिजन सपोर्ट मेसिन सपोर्टमा रहेका 17 जना बिरामीहरूको ज्यान अहिले खतरामा छ। समयमा वैकल्पिक व्यवस्थाको अभाव र अक्सिजन सपोर्टका लागि आवश्यक मेसिनहरू सञ्चालनमा नहुनुले अवस्था झनै गम्भीर बन्दै गएको छ। अस्पताल प्रशासनलाई पटक पटक फोन गर्दा पनि कसैले फोन उठाएका छैनन्। अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर चुमनलाल दास पनि मस्त निन्द्रामा सुतिरहेका छन् र यो वार्डका जुन जिम्मेदार व्यक्ति छन् उनी पनि अहिले बेपत्ता भएको अवस्था छ। यो लगभग लगभग 2 घण्टा हुन लाग्यो। 2 घण्टादेखि बिरामीहरू अहिले उहाँहरूको ज्यान जोखिममा छ। यसको जिम्मेवारी कसले लिने? न त अस्पताल प्रशासनले योतर्फ ध्यान दिएको छ, न अस्पतालका मेसुले फोन उठाएका छन्, न त सरकारवालाहरू कसैको ध्यान गइरहेको छ।
अस्पतालमा बत्ती नभएकै कारण बिरामीहरू छटपट्टिरहेका छन्। कुलमान घिसिङ जब विद्युत प्राधिकरणमा रहेनन् तबबाट यो अवस्था बनिरहेको छ। नागरिकहरू छटपटाइरहेका छन्। उपचार कसरी हुन्छ? कसैको ज्यान गएको खण्डमा यसको जिम्मा कसले लिने? नागरिक कुन अवस्थामा हुने? राज्य सरकार भ्रष्टहरूको संरक्षणमा छ, तर यहाँ नागरिकहरू मर्दै गर्दा सरकारलाई कुनै चिन्ता हुँदैन। तर यहाँ भने एक हात्तीले मानवता भन्दा पनि ठुलो काम गरेको छ। एक हात्तीले तमासा हेरिरहेका त्यति धेरै नागरिकहरूको अगाडि एक हात्तीले मानवता देखाएको छ। दर्शकवृन्द, तपाईँले हेर्न सक्नुहुन्छ यो दृश्य। यो दृश्यमा एक हात्तीले कसरी मानवीय काम गरेको छ। एक सभ्य नागरिकको पहिचान यो देशमा देखिएको छैन। नागरिक कुन अवस्थामा हुने? राज्य सरकार भ्रष्टहरूको संरक्षणमा छ, तर यहाँ नागरिकहरू मर्दै गर्दा सरकारलाई कुनै चिन्ता हुँदैन। तर यहाँ भने एक हात्तीले मानवता भन्दा पनि ठुलो काम गरेको छ। एक हात्तीले तमासा हेरिरहेका त्यति धेरै नागरिकहरूको अगाडि एक हात्तीले मानवता देखाएको छ। यो ट्रक खोल्सामा गएको गाडीलाई हात्तीले तान्ने प्रयास गर्छ। दायाँ बायाँ हेरिरहेकाहरू तमासे छन्, तर हात्ती माउतेसहित तल पुगेको, माउतेले हात्तीलाई तल लान्छ र माउतेले यो गाडी नै उठाएर माथि ल्याउँछन्। तर चारैतिर तमासे बनिरहेका नागरिकहरूको यो अवस्था हेर्नु भएको छ तपाईँले। सबै दृश्य यहाँले हेर्नुभयो। अब यहाँहरूलाई के लाग्यो त? के लाग्छ यहाँहरूलाई? हामी मान्छे भन्दा पनि हात्ती बुद्धिमानी देखिएको छ। हात्तीले गरेको कार्य तपाईँले हेर्नुभयो।
दर्शकबिन, यहाँहरूले यो दृश्य हेरिसकेपछि आम माफी दिनेहरूप्रति यहाँहरूले प्रश्न चिन्ह खडा गर्नुहुन्छ कि गर्नुहुन्न? यहाँ आम माफीको नाममा एक हत्यारालाई छुटाएर 3 जनाको हत्या गर्छ, तर एउटा हात्तीले तमासा हेरिरहेका मानिसहरूका अगाडि उद्धार कार्य गर्छ। तपाईँ आफै भन्नुहोस्, समाज कुन दिशातिर जाँदैछ? दर्शकबिन, अर्को यो दृश्य तपाईँले हेर्न सक्नुहुन्छ। अस्पतालमा बत्ती नभएकै कारण बिरामीहरू छटपट्टि रहेका छन्। कुलमान घिसिङ जब विद्युत प्राधिकरणमा रहेनन् तबबाट यो अवस्था बनिरहेको छ। नागरिकहरू छटपटाइरहेका छन्। उपचार कसरी हुन्छ? कसैको ज्यान गएको खण्डमा यसको जिम्मा कसले लिने? अहिलेसम्म बत्ती गएको थिएन। जब कुलमान घिसिङलाई हटाइयो तबदेखि बत्ती गएको छ। अस्पतालहरूमा बिजोग छ। यो दृश्य तपाईँले हेरिसक्नुभयो।
यो नारायणी अस्पतालको सघन उपचार केन्द्र हो र यहाँ अहिले आइसियुमा 10 जना बिरामीहरू उपचाररत छन् र 7 जना चाहिँ सिसियुमा रहेको चिकित्सकले जानकारी दिएका छन्। र अहिले यो अस्पतालको सबै वार्डमा विद्युत आपूर्ति भइरहे पनि यो आइसियु र सिसियु वार्डमा राति 10 बजे बिजुली सर्ट सर्किटका कारण विद्युत अवरोध भएको छ र विद्युत अवरोधकै कारण यी कक्षहरूमा अक्सिजन सपोर्ट मेसिन सपोर्टमा रहेका 17 जना बिरामीहरूको ज्यान अहिले खतरामा छ। समयमा वैकल्पिक व्यवस्थाको अभाव र अक्सिजन सपोर्टका लागि आवश्यक मेसिनहरू सञ्चालनमा नहुनुले अवस्था झनै गम्भीर बन्दै गएको छ। अस्पताल प्रशासनलाई पटक पटक फोन गर्दा पनि कसैले फोन उठाएका छैनन्। अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर चुमनलाल दास पनि मस्त निन्द्रामा सुतिरहेका छन् र यो वार्डका जुन जिम्मेदार व्यक्ति छन् उनी पनि अहिले बेपत्ता भएको अवस्था छ। दर्शकबिन, बिरामीहरू छटपटाइरहेका छन्। अस्पतालको यो सिसियु र एनआई सिसियुको र आइसियुको मात्र यही विद्युत अवरुद्ध भएको छ। बाँकी अस्पतालको सबै वार्डमा विद्युत सुचारू नै छ र अहिलेसम्म यो लगभग लगभग 2 घण्टा हुन लाग्यो। 2 घण्टादेखि बिरामीहरू अहिले उहाँहरूको ज्यान जोखिममा छ। यसको जिम्मेवारी कसले लिने? न त अस्पताल प्रशासनले योतर्फ ध्यान दिएको छ, न अस्पतालका मेसुले फोन उठाएका छन्, न त सरकारवालाहरू कसैको ध्यान गइरहेको छ। दर्शक पनि हामी तपाईँलाई फेरि पनि केही समयमा यहाँको ताजा दृश्य तपाईँलाई देखाउनेछौँ।
यहाँहरूलाई कस्तो लाग्यो सक्दो आफ्ना प्रतिक्रिया दिनका लागि अनुरोध गर्दै बिदा हुन चाहन्छु आजको खबर बुलेटिनबाट। हवस् त, नमस्कार।